नमस्कार, म दिपेश, let's welcome my channel Technical Gurudeep। साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई हजुरको युट्युब च्यानलको क्युआर कोड कसरी बनाउने त भन्ने बारेमा जानकारी दिनेछु। युट्युब च्यानलको पनि क्युआर कोड भन्दा हजुरहरूलाई अचम्म लाग्यो होला, अचम्म मान्नु पर्दैन साथीहरू। युट्युब च्यानलको क्युआर कोडको मतलब जब हजुरले बनाएको क्युआर कोडलाई कसैले स्क्यान गर्यो भने त्यहाँनिर डाइरेक्ट हजुरको युट्युब च्यानल ओपन हुने गर्दछ। जस्तै हजुरहरूले अहिले स्क्रिनमा देखिरहनु भएको क्युआर कोड भने मेरो युट्युब च्यानलको हो। यो क्युआर कोडलाई हजुरहरूले स्क्यान गर्नुभयो भने त्यहाँनिर डाइरेक्ट मेरो युट्युब च्यानल ओपन हुनेछ। र साथीहरू, यहाँनिर म हजुरहरूलाई यहाँनिर स्क्यान गरेर पनि देखाउने छु। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ म यो क्युआर कोडलाई स्क्यान गर्न गइरहेको छु। र साथीहरू, स्क्यान गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल डाइरेक्ट ओपन भइसकेको छ। र साथीहरू, हजुरहरूले पनि यस्तै आफ्नो युट्युब च्यानलको क्युआर कोड बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियो मन परे प्लिज भिडियोलाई लाइक गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइकको तलनिर रहेको रातो सब्सक्राइब बटनलाई थिच्नुहोला अनि सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र त साथीहरू, अब ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, हामी आइसकेका छौँ मोबाइल स्क्रिनमा सिक्नको लागि कि कसरी आफ्नो एन्ड्रोइड फोनदेखि आफ्नो युट्युब च्यानलको क्युआर कोड बनाउने त। साथीहरू, यसका लागि हजुरहरू सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। र साथीहरू, प्ले स्टोरमा गइसकेपछि हजुरहरू यहाँनिर सर्च बक्समा जानुहोला। र साथीहरू, सर्च बक्समा गइसकेपछि यहाँनिर क्युआर कोड जेनेरेटर भनेर सर्च हान्नुपर्ने हुन्छ। र क्युआर कोड जेनेरेटर भनेर सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर थर्डमा देख्न सक्नुहुन्छ क्युआर कोड जेनेरेटर भनेर लेखेको छ। हजुरहरूले यो एप्लिकेसनलाई जस्ट क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। म पनि यो एप्लिकेसन पहिला नै इन्स्टल गरिसकेको छु। र साथीहरू, यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई जस्ट ओपन गर्नुहोला। र साथीहरू, एप्लिकेसनलाई ओपन गरिसकेपछि हजुरहरूले यहाँनिर टेक्स्ट भनेर लेखेको देख्न सक्नुहुन्छ। साथीहरू, टेक्स्टमा केही लेख्नुभन्दा पहिला जस्ट हजुरहरू आफ्नो मोबाइलको युट्युबलाई ओपन गर्नुहोला। र साथीहरू, आफ्नो मोबाइलको युट्युबलाई जस्ट ओपन गरिसकेपछि हजुरहरू यहाँनिर सर्च बक्समा गएर आफ्नो च्यानल सर्च गर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले आफ्नो च्यानल सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर साइडमा थ्री डट देख्न सक्नुहुन्छ। थ्री डटको बटनमा जस्ट क्लिक गर्नुहोला र यहाँनिर सेयरको बटनमा जस्ट क्लिक गर्नुहोला। र साथीहरू, सेयरको बटनमा जस्ट क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ कपी लिङ्क भनेर लेखेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। र साथीहरू, कपी लिङ्कमा क्लिक गरिसकेपछि हजुरहरू फेरि त्यही क्युआर कोड जेनेरेटर भन्ने एप्लिकेसनमा जानुपर्ने हुन्छ। र साथीहरू, यो क्युआर कोड जेनेरेटर भन्ने एप्लिकेसनमा गइसकेपछि हजुरहरूले यहाँनिर टेक्स्ट भनेर लेखेको ठाउँमा आफ्नो भर्खरै कपी गरेको लिङ्कलाई यहाँनिर पेस्ट गर्नुहोला। साथीहरू, म यहाँनिर आफ्नो लिङ्कलाई पेस्ट गरिसकेको छु। र पेस्ट गरिसकेपछि हजुरहरूले यहाँनिर टपमा देख्न सक्नुहुन्छ जेनेरेट भनेर लेखेको छ। यो जेनेरेट भन्ने अप्सनमा जस्ट क्लिक गर्नुहोला। र साथीहरू, जेनेरेट भन्ने अप्सनमा जस्ट क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर एउटा क्युआर कोड देख्न सक्नुहुन्छ। यो क्युआर कोडलाई यदि कसैले स्क्यान गर्यो भने मेरो युट्युब च्यानल खुल्ने गर्दछ। जस्तो कि हजुरहरूलाई म यहाँनिर स्क्यान गरेर देखाउने छु। स्क्यान गर्नुभन्दा पहिला यो क्युआर कोडलाई जस्ट स्क्रिनसट गर्नुहोला। र साथीहरू, स्क्रिनसट किन गरेको भने यहाँदेखि सेभको बटन त छ, तर यहाँदेखि सेभ गएर सेभ भएको छैन मेरो फोटो। यदि हजुरहरूले पनि ट्राई गर्नुहोला, हुनसक्छ। र साथीहरू, यसलाई क्रप गरेर मिलाउनको लागि म आएको छु आफ्नो ग्यालेरीमा। र साथीहरू, ग्यालेरीमा आइसकेपछि यसलाई जस्ट क्रप गरेर मिलाइदिनु होला। र सेभ गरिसकेपछि साथीहरू, अब हजुरहरूले यो क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ। र साथीहरू, यो क्युआर कोडलाई स्क्यान गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ म स्क्यान गर्न लागिरहेको छु। र स्क्यान गरिसकेपछि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल डाइरेक्ट ओपन भइसकेको छ। यही थियो साथीहरू आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइकको तलनिर रहेको रातो सब्सक्राइब बटनलाई थिच्नुहोस् अनि सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैनन्। Bye bye, see you in next video.